अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीक्षा। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यक्तिहरूलाई निम्त्याएर हामी उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी आज मैले हाम्रो कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन मेची नगरसभाका अध्यक्ष सिनारा मेचीज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँको राजनीतिक जीवनको बारेमा र उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि सिनारा मेची। यतिखेर उहाँलाई नै स्वागत गरौँ। हजुर, तपाईँलाई हाम्रो कार्यक्रममा धेरै स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। जय मङ्गोल।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हजुर, आजभोलि सामान्य रूपले सङ्गठनको विस्तार साथसाथै विभिन्न कार्यक्रमहरूमा, प्रशिक्षण कार्यक्रमहरूमा र कार्यकर्ता भेटघाट कार्यक्रमहरूमा चाहिँ समय बिताइरहेको छु।
भनेपछि तपाईँ साङ्गठनिक गतिविधिहरूमै व्यस्त हुनुहुँदो रहेछ।
हजुर।
तपाईँ चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा कहिलेबाट आबद्ध हुनुभयो होइन?
हजुर।
तपाईँको त्यो अलिकता त्यो हिजोको पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर, विशेष गरी यो सङ्गठनमा औपचारिक रूपले एउटा सङ्गठनमा प्रवेश भनेको चाहिँ मेरो यो 2073 सालबाट चाहिँ मैले चाहिँ अब सङ्गठनमा प्रवेश गरेँ। यो बाहुनडाँगी गाउँसभा, साबिक बाहुनडाँगी गाउँसभा, हाल चाहिँ यो मेचीनगर नगरसभाको, त्यतिखेर बाहुनडाँगी गाउँसभा थियो, त्यसको सदस्यबाट चाहिँ मैले सदस्य भएर चाहिँ यो सङ्गठनमा प्रवेश गरेँ र अहिलेसम्म निरन्तर रूपमा छु।
हजुर, तपाईँ 2073 सालबाट जुन गाविस गाउँसभाबाट चाहिँ तपाईँ आउनुभएको हो, त्यस पछाडि अहिले मेची नगरको अब नेतृत्व गर्दै हुनुहुन्छ, गरिमामय पदमा रहेर एकदमै सानै उमेरमा पनि एकदमै सक्रिय रूपमा अगाडि बढिराखेको तपाईँको गतिविधिहरू हामीले निहालिराखेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसै गरी तपाईँले अब मङ्गोल नेसनल अर्गनाइजेसन र अरू राजनीतिक दलहरूमा चाहिँ तपाईँ के फरक देख्नुहुन्छ?
विशेष गरी अब यस्तो छ, अब मङ्गोल नेसनल अर्गनाइजेसन र अन्य राजनीतिक दलहरूको अब सबैको आफ्नै सिद्धान्त, दर्शन र विधान हुन्छ होइन। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको नि एउटा छुट्टै सिद्धान्त, दर्शन र विधानमा आधारित रहेर यो सङ्गठन चाहिँ अगाडि बढिरहेको छ। र अन्य राजनीतिक दलको कुरा गर्नुपर्दाखेरि त विशेष गरी नेपालको अन्य राजनीतिक दलको तुलनामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तुलना गर्न मिल्दैन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यही माटोको र यहीको परिवेशको, यही मुलुकको चाहिँ एउटा अन्याय, शोषण, दमनको चपेटाबाट चाहिँ विस्फोट भएको एउटा सङ्गठन हो। यसकारण अन्य राजनीतिक दलहरूको आफ्आफ्नै सिद्धान्त दर्शनहरू छ, तर पनि नेपालको सन्दर्भमा र नेपालको परिवेशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एकदमै आवश्यकता र खाँचो रहेको छ र यो देशको परिवेश अनुसार सुहाउँदो भनेको एकमात्र सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्न चाहन्छु।
भनेपछि अब तपाईँ चाहिँ यो नेपालको माटोले खोजेको राजनीतिक सङ्गठन अरू राजनीतिक दलहरूसँग तुलना गर्नै मिल्दैन भन्नुहुन्छ, त्यही भएर लाग्नुभयो।
हजुर। हजुर।
जति पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ, त्यसै गरी अब त्यो राम्रो पक्ष पनि भेटिराखेको छ भने जुन अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई एक खालको नकारात्मक कमेन्ट गर्नेहरू, जस्तै यो जातीय विध्वंस मचाउने, त्यसै गरी त्यो विदेशी डलर आएको क्रिस्चियन मिसनरीको कुराहरू आउँछ, त्यसै गरी तपाईँले सँगसँगै बुद्धको फोटोहरू पनि राखिराख्नु हुँदा यो बुद्धिस्टलाई मात्र फोकस गर्दो रहेछ, सँगसँगै फेरि तपाईँहरूले धर्मनिरपेक्षको कुरा पनि गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यो कतिपय अब लोक समुदायलाई चाहिँ एक खालको त्यो बिचमा त्यो स्पष्टता नभएको जस्तो पनि देखिन्छ, त्यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर। हजुर, अब विशेष गरी चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई सर्वप्रथम यो सङ्गठनले चाहिँ अब सङ्गठनको सिद्धान्त र दर्शन र यस सङ्गठनका संस्थापक युग पुरुष अमर डाक्टर गोपाल गुरुङको अब एउटा जीवनलाई, उहाँको सङ्घर्षलाई हेर्दाखेरि चाहिँ हामीले पक्कै पनि यो बुझ्न सक्छौँ कि हामी चाहिँ कुनै पनि कसैको आलोचना, कसैको चाहिँ अब नकारात्मक प्रतिक्रियाको पछि चाहिँ लाग्दैनौँ होइन। हामीले चाहिँ अब यो सङ्गठनको एउटा निश्चित एउटा धार छ, मूल बाटो छ हैन, यसको सिद्धान्त दर्शन छ, त्यही सिद्धान्त दर्शनमा चाहिँ रहेर चाहिँ हामी चाहिँ अघि बढिरहेको छौँ। यस क्रममा विभिन्न बाधा व्यवधानहरू त पक्कै पनि आउँछन्, किनभने यो एउटा महान कार्य हो नि त। यो महान कार्य भएको कारणले गर्दाखेरि यस क्रममा त विभिन्न त्यस्ता बाधा व्यवधानहरू पक्कै पनि एउटा स्वाभाविक रूपले आउने नै छ। तर हामीले चाहिँ हिजोको सङ्गठनको हिजोको पृष्ठभूमिदेखि आजको वर्तमान समयसम्म पनि सङ्गठनलाई जुन एउटा उत्तराधिकारीको रूपमा विभिन्न व्यक्तित्वहरूले चाहिँ सङ्गठनलाई नेतृत्व गरिरहनु हुँदाखेरि चाहिँ त्यस्तो बाधा व्यवधानहरू आए पनि त्यो बाधा व्यवधानहरूलाई चाहिँ चिरेर त्यो बाधा व्यवधानलाई चाहिँ एउटा सकारात्मक रूपमा लिएर अझै त्यसलाई चाहिँ एउटा निराशामा नभएर एउटा ऊर्जामा परिवर्तन गरेर चाहिँ सङ्गठनलाई चाहिँ अघि बढाइरहनु भएको छ। यस क्रममा विभिन्न त्यस्तो तपाईँले भन्नुभयो पक्कै पनि सङ्गठनलाई विभिन्न आरोप प्रत्यारोपहरू त आइ नै रहेको हो, सङ्गठनले खेपिरहेको हो, तर जति पनि आरोप प्रत्यारोपहरूले चाहिँ सङ्गठनलाई चाहिँ कमजोर नबनाएर चाहिँ अझै मजबुत बनाएर लगिरहेको छ। र यस क्रममा अब अघि कुरा गर्नुभयो जुन अब महामानव सिद्धा बुद्धको तस्बिरलाई चाहिँ सङ्गठनले चाहिँ अब विभिन्न कार्यक्रमहरूमा चाहिँ अघि बढाइरहेको छ भन्ने कुराहरू छ होइन। विशेष के छ भने अब तपाईँ हामीले चाहिँ आफ्नै पुर्खाहरूलाई चाहिँ हामीले चाहिँ अबको समयमा चाहिँ सम्झिनु पर्ने हुन्छ क्या त्यो, किनभने हामी पनि वर्तमानमा चाहिँ हामी वर्तमानमा जुन अवस्थामा छौँ भोलिको दिनमा हामी पनि आउँदो पुस्ताको लागि पुर्खा हुनेछौँ। त्यसकारण आउँदो पुस्ताको लागि पनि एउटा सन्देशमूलक कार्यको लागि चाहिँ अब हामीले अहिलेदेखि नै चाहिँ त्यो कदम चाल्नुपर्ने हुन्छ। त्यस क्रममा अब हाम्रो हिजोको समयमा हाम्रो पुर्खाहरूले पनि जुन योगदान दिनुभयो उहाँहरूको चाहिँ देनहरूलाई चाहिँ हामीले पक्कै पनि सम्मान गर्नुपर्ने हुन्छ। महामानव सिद्धा बुद्ध त यही माटोको एउटा यही माटोको यही मुलुकको चाहिँ एउटा हिरा हो नि त, एकजना एकदमै महत्त्वपूर्ण व्यक्ति हो नि त, जसले चाहिँ आफ्नो जीवन कालसम्म चाहिँ जहिले पनि मुलुकमा भएको त्यो एउटा अमानवीय व्यवहार होइन, एक किसिमको चाहिँ जुन हत्या हिंसा त्यसलाई चाहिँ अन्त्य गर्नुको लागि र एउटा प्रकृतिसँग चाहिँ मानवको चाहिँ एकदम गहिरो सम्बन्ध छ भनेर बुझाउनुको लागि चाहिँ निरन्तर आफ्नो जीवन समर्पण गर्नुभयो। र उहाँले चाहिँ एउटा खोजी चाहिँ माने एउटा चेतनशील प्राणीको चाहिँ एउटा नयाँ खोजी जिज्ञासुपन चाहिँ एउटा मानवको चाहिँ एउटा महत्त्वपूर्ण गुणलाई चाहिँ उहाँले चाहिँ झस्काइरहनु भयो क्या, जसले पनि एउटा जिज्ञासुपन त्यो एक किसिमको मानवमा हुनुपर्ने त्यो जिज्ञासुपनलाई चाहिँ उहाँले जहिले पनि उजागर गर्नुको लागि चाहिँ सहयोग गर्नुभएको थियो होइन। त्यस किसिमले चाहिँ हामीले चाहिँ अब के छ भने सिद्धा बुद्ध त एकजना एउटा महान वैज्ञानिक पनि हुनुहुन्छ क्या।
हजुर
मेरो आफ्नो व्यक्तिगत एनालाइसिसमा पनि महामानव सिद्धा बुद्धलाई चाहिँ एउटा म चाहिँ महान वैज्ञानिकको रूपमा लिन्छु, किनभने उहाँको जुन खोज दर्शन एउटा उहाँको चाहिँ एउटा सक्रियता थियो त्यो त एउटा विज्ञानसँग चाहिँ एउटा मानवको एउटा रिलेटेड सम्बन्ध चाहिँ खोज्ने एउटा माध्यम हो होइन। त्यसकारण जो कोही पनि हामी महामानव सिद्धा बुद्धलाई उहाँलाई गहिरिएर बुझ्छौँ, उहाँलाई चाहिँ हामी सम्झिन्छौँ होइन, उहाँको बाटोमा मार्गनिर्देशमा चाहिँ हामी हिँड्छौँ भने हामी जो कोही पनि एउटा यस प्रकृतिको चाहिँ एउटा महत्त्वपूर्ण व्यक्ति बन्न सक्छौँ क्या। हामीले पनि केही न केही खोजी गरेर नयाँ पुस्तालाई चाहिँ त्यो हस्तान्तरण गरेर जान्छौँ।
हजुर, तपाईँको भनाइअनुसार चाहिँ के स्पष्ट हुन्छ भने जति पनि सिद्धा बुद्ध जुन तपाईँले भन्नुभयो, जुन धर्मको रूपमा मात्र बुझिराखेको छ आम अब दर्शक महानुभावहरूले, उहाँहरूले पनि अब तपाईँको जुन भनाइबाट चाहिँ स्पष्ट हुनुभयो होला, जुन हामीले चाहिँ धर्मको रूपमा मात्रै, तपाईँले चाहिँ त्यो धर्मको रूपमा मात्रै अगाडि बढाउनु भएको होइन, आफ्नो पुर्खाको रूपमा एउटा महान व्यक्तित्वको रूपमा, महामानवको रूपमा चाहिँ त्यो श्रद्धा सम्मान गरेर चाहिँ अगाडि बढाइराख्नु भएको कुरा बुझ्नुभयो होला तपाईँको जुन अभिव्यक्तिबाट।
हजुर हजुर हजुर
पक्कै पनि तपाईँ यो कलिलो उमेरमै राजनीति क्षेत्रमा लाग्नु भएको छ। अब नेपालमा त कतिपय क्षेत्रमा त अब राजनीति गर्नु हुँदैन, अब युवाहरू एकदम फ्रस्ट्रेट भइसकेको छ, पोलिटिक्स is dirty games भन्छ नि, राजनीति चाहिँ एउटा फोहोरी खेल हो जुन खेल्न हुँदैन भनिराखेको छ।
हजुर हजुर
तर तपाईँ चाहिँ यति कलिलो उमेरमा पनि आफ्नो त्यो कार्यभार जिम्मेवारी सम्हालेर नेतृत्व गरिराख्नु भएको छ, एकदमै उदाहरणीय पनि बनिराख्नु भएको छ। त्यो फ्रस्ट्रेट भएको अब त्यो राजनीति गर्नु हुँदैन भन्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के राजनीति आवश्यकता छ?
हजुर हजुर।
पक्कै पनि यहाँलाई विशेष धन्यवाद यस महत्त्वपूर्ण प्रश्नको लागि। के छ भने अब मेरो व्यक्तिगत तौरमा म जसरी अब एउटा सङ्घर्षरत छु होइन, एउटा पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि मैले सानैदेखि मङ्गोल दर्शनको विषयमा, यो पुरुष अमर डाक्टर गोपाल गुरुङको विषयमा चाहिँ, उहाँको देनको विषयमा चाहिँ बुझ्ने एउटा अवसर पाएँ। जो कोही अब अन्य हाम्रो अब मुलुकमा होइन, हाम्रो समाजमा चाहिँ त्यो अवसरहरू धेरै कम्तीले पाउनुभएको छ। त्यस क्रममा अब मैले चाहिँ त्यो अवसर पाएर चाहिँ अहिले सङ्घर्षरत छु। कतिपय हाम्रो समाजमा त अब धेरै हाम्रो जुन विद्यार्थी एउटा नयाँ पुस्ताहरू हुनुहुन्छ होइन, न्यू जेनेरेसन, उहाँहरूले त पक्कै पनि हो त्यो राजनीतिलाई त अब फोहोरी खेलको रूपमा पक्कै पनि लिइरहेको छन्। किनभने मुलुकको त्यो एक किसिमको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले चाहिँ जुन मुलुकलाई चाहिँ एउटा भासमा, मुलुकलाई चाहिँ हरेक दिन एउटा दलदले भासमा चाहिँ फसाइरहेको अवस्था देख्दाखेरि चाहिँ उहाँहरू पक्कै पनि त्यो राजनीतिलाई चाहिँ राजनीतिदेखि चाहिँ टाढिनु एउटा स्वाभाविक कुरा हो। तर पनि के छ भने हामीले चाहिँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हामीले चाहिँ नजिकबाट निहाल्नुपर्ने हुन्छ। मुलुकको आवश्यकता, मुलुकको परिवेश अनुसार सुहाउँदो सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ पनि अब पक्कै पनि के छ भने मेरो चाहिँ व्यक्तिगत के आग्रह छ भने यहाँहरूले त्यो झन्डा बोकेर अब अघि बढेर आउनुपर्छ भन्ने त्यस्तो अब यहाँहरूलाई चाहिँ त्यो अनिवार्य छैन। तर पनि मेरो चाहिँ के व्यक्तिगत अवधारणा छ भने यहाँहरूले पक्कै पनि हामीले यो पाएको जीवन चाहिँ त्यतिकै व्यर्थ नफालौँ। एउटा तपाईँ हामीमा भएको त्यो नेतृत्व क्षमता छ नि त, एउटा मुलुकलाई केही न केही दिउँ भन्ने तपाईँ हामीमा पक्कै पनि एउटा देशभक्तिको जुन भावना छ नि, त्यो चाहिँ तपाईँ हामीले चाहिँ लगानी गरौँ क्या। कहाँ भन्दाखेरि मुलुक परिवर्तनको मुख्य आधार एउटा राजनीतिक क्षेत्र पनि हो। तर त्यो राजनीतिक क्षेत्रलाई नै तपाईँ हामीले चाहिँ एउटा शुद्धिकरण गरेर चाहिँ लान सक्यौँ भने चाहिँ त्यो आमूल परिवर्तनको कुराहरू त्यतिखेर मात्र सम्भव हुन्छ।
तपाईँको भनाइ अनुरूप चाहिँ यो मुहार परिवर्तनको लागि पनि युवाहरूले राजनीति गर्नु आवश्यकता छ।
हजुर, पक्कै पनि युवाहरू त अब त्यो एउटा मुलुकको मेरुदण्डको रूपमा रहेको कारणले गर्दाखेरि अबको समयमा त्यो अब राजनीतिबाट नपन्सेर युवाहरूले पनि राजनीतिलाई नजिकबाट निहालेर यसको जुन एउटा स्कोप, यसको व्यापकता चाहिँ बुझ्नु आवश्यक छ।
त्यसै गरी अब तपाईँले अघि भन्नुभयो नि, अब जुन युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग त्यो पारिवारिक हिसाबले पनि भेट्न पाउनुभयो, जुन चाहिँ विशेष अवसर हो भन्नुभयो।
हजुर हजुर
उहाँसँग जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूसँग चाहिँ कहिले भेट्नुभयो, कसरी भेटघाट कस्तो थियो, अलिकति केही बताइदिनुहोस् न।
हजुर, लगभग अब यो कुरा वर्णन गरिराख्दाखेरि चाहिँ एकदमै आनन्द लाग्छ। के छ भने मैले अब सानै उमेर लगभग मलाई थाहा भएअनुसार मैले 5 या 6 वर्ष तिर नै डाक्टर गोपाल गुरुङसँग चाहिँ एउटा सुनौलो रूपमा, प्रत्यक्ष रूपमा उहाँसँग भेट्ने अवसर पाएको थिएँ। उहाँ चाहिँ अब हाम्रो घरमै आउनुभएको थियो होइन, अनि घरमै आएको बेला उहाँसँग सानो उमेरमा भेट भयो।
हजुर,
त्यतिखेर त अब
तपाईँको त्यो बाल मस्तिष्कले डाक्टर गोपाल गुरुङज्यूलाई कसरी चित्रित गर्थ्यो, कसरी चिन्नुहुन्थ्यो?
हजुर, विशेष के छ भने अब त्यतिखेर त्यो जुन त्यो कलिलो मस्तिष्कले होइन, मेरो बाल मस्तिष्कले उहाँको त्यो महानता, उहाँको वास्तविक परिचय त पक्कै पनि त्यो बुझ्न सक्दैन थियो। तर पनि एक किसिमको अब परिवारबाट चाहिँ उहाँलाई चाहिँ एक किसिमको मेरो अभिभावकहरूले होइन, उहाँलाई चाहिँ अब उहाँ जे भए पनि हाम्रो महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ होइन, उहाँको सम्मान गर्नुपर्छ भन्ने एक किसिमको उहाँहरूले चाहिँ त्यो संस्कार, त्यो किसिमको अब एउटा वातावरण तयार पारिदिनु भयो। त्यही अनुसारले चाहिँ उहाँ चाहिँ एकजना एक महान व्यक्ति हुनुहुँदो रहेछ भन्ने किसिमले उहाँसँग अनि हामी सकेसम्म आउनुभएको बेला चाहिँ अब नजिक रहन्थ्यौँ उहाँसँग, अनि उहाँको कुराहरू सुन्थ्यौँ।
तपाईँलाई उहाँले बोल्नुभएको के के कुराहरू याद छ, केही कुराहरू छ भने त्यो जस्ताको तस्तै सुनाइदिनुहोस् न।
हजुर, मुख्य के छ भने अहिले म सोच्न चाहन्छु, अहिले पनि मलाई त्यो विषयमा उहाँको त्यो भनाइमा चाहिँ एकदमै त्यो म शोचनीय हुन्छु क्या कहिलेकाहीँ त्यो कुरा सोच्दाखेरि।
हजुर
के थियो भने म त सानै थिएँ, यस्तो अब सङ्गठनको विषयमा त एकदमै टाढोको कुरा हो, म त एकदमै अब बालकी उमेर होइन, यस्तोतिर कतै पनि त्यस्तो अब सोच थिएन।
हजुर हजुर
तर पनि मलाई अहिले याद छ, त्यतिखेर मैले जानी नजानी भए पनि उहाँलाई एउटा सानो बालापनमा चाहिँ उहाँलाई त्यो उक्साउनुको हिसाबले भनौँ न होइन, उहाँलाई चाहिँ अब कति अब निराशा नहोस्, उहाँको जुन सङ्घर्ष दिन्छ थोर बहुत सुनेको कारणले पनि उहाँलाई चाहिँ कहिले पनि निराशा नहोस् भन्ने किसिमले एउटा के भन्नु अब खासमा त्यो ऊर्जा ऊर्जा मिलोस् भन्ने हिसाबले पनि मैले चाहिँ अहिले त बडा, म चाहिँ बडा भन्थेँ उहाँलाई, अहिले त बडा धेरैले बुझ्नु थालिसके नि, अब धेरै मान्छेहरू त आइसके अब त सङ्गठनमा भन्ने कुराहरू गर्दाखेरि चाहिँ उहाँले चाहिँ छैन कहाँ बुझेको छ र, छैन बुझ्दैन भन्नुहुन्थ्यो, अनि बुझेको छैन भन्नुहुन्थ्यो।
हजुर
अनि अहिले पछि पछि मैले त्यो कुराहरूलाई थोरै सोच्थेँ, त्यो कुरा मेरो दिमागमा रहिरह्यो। अनि मैले सोच्थेँ के भन्नुभएको होला, म अब मलाई चाहिँ म सानो उमेर भए पनि मसँग कस्तो यस्तो खालको कुरा गर्नुभयो, गहिरो कुरा गर्नुभयो, यो यसको वास्तविक रहस्य के होला, बुझ्दैन भन्नुहुन्छ, यसको वास्तविकता के हो भन्ने कुराहरू मैले चाहिँ सोच्थेँ।
हजुर
तर आजको समयमा आइसक्दाखेरि, यो उमेरमा आइसक्दाखेरि चाहिँ मैले त्यो भनाइलाई चाहिँ एउटा सकेसम्म त्यसको गहिराइमा पुग्ने जुन जमर्कोमा छु, अहिलेको अवस्थामा चाहिँ म कुन अवस्थामा आइपुगेको छु भने चाहिँ उहाँको त्यो भनाइले चाहिँ मलाई चाहिँ एउटा जिम्मेवारी सुम्पेको रहेछ। अबको समयमा चाहिँ जुन मैले चाहिँ कुन रूपमा लिएँ भने उहाँको भनाइलाई चाहिँ हाम्रो समाज चाहिँ आफ्नो अस्तित्वको विषयमा, आफ्नो हकहितको अधिकारको विषयमा आफूले आफूलाई चिन्नु नसकिरहेको अवस्थामा चाहिँ त्यो बुझाउनुको लागि चाहिँ एउटा मेरो पनि then रहोस्, मैले पनि त्यो भूमिका खेल्न सकौँ भन्ने चाहिँ एउटा जिम्मेवारी सुम्पिनु भएको रहेछ भनेर चाहिँ मैले त्यो भनाइलाई चाहिँ एउटा जिम्मेवारीको रूपमा लिएको छु। अब त्यो भनाइको गहिराइ कति थियो होइन, तर पनि म निरन्तर रूपमा त्यो भनाइको गहिराइमा पुग्ने जमर्कोमा छु। तर अहिलेको अवस्थामा चाहिँ मैले त्यसलाई चाहिँ एउटा जिम्मेवारीको रूपमा, मेरो काँधमा आएको जिम्मेवारीको रूपमा लिएर चाहिँ मैले चाहिँ आफ्नो त्यही कुराहरू बुझाउनु, हाम्रो समाजलाई, हाम्रो निदाएको समाजलाई चाहिँ बिउजाउनुको निम्ति चाहिँ त्यसरी चाहिँ त्यो जिम्मेवारीलाई चाहिँ जिम्मेवारी चाहिँ आफूले बोकिरहेको छु।
हजुर, तपाईँले डाक्टर गोपाल गुरुङज्यूलाई युग पुरुष भनेर पनि एक खालको दिइरहनु भएको छ, जुन पदवी दिइराख्नु भएको छ।
हजुर
त्यसै गरी अस्ति भर्खरै हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि महामानव डाक्टर गोपाल गुरुङ भन्ने पुस्तक लेखेर विमोचन गरिसक्नु भएको छ।
हजुर हजुर
तपाईँ चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई कुन रूपमा सम्झनुहुन्छ, उहाँको व्यक्तित्व चाहिँ के लाग्छ यहाँलाई, तपाईँलाई?
हजुर, उहाँ चाहिँ अब मेरो जुन मेरो विचारमा मैले चाहिँ उहाँलाई जति बुझ्न सकेको छु होइन, उहाँ चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ म चाहिँ जुन अवस्थामा चाहिँ जहिले अब निराश भइरहेको हुन्छु होइन, जुन अवस्थामा चाहिँ मलाई चाहिँ विभिन्न बाधा समस्याहरूले चाहिँ अब त्यो चपेटामा पर्न गइरहेको बेलामा नै उहाँलाई सम्झिँदाखेरि चाहिँ एउटा मैले चाहिँ एउटा प्रेरणा, ऊर्जा र हौसलाको रूपमा लिइरहेको छु। मैले चाहिँ जुन अब एउटा साधारण मानवको चाहिँ एउटा जीवनलाई हामी जुन बुझ्न सकिरहेको हुँदैनौँ, जीवनको महत्त्व बुझ्न सकिरहेनौँ, सामान्य जन्मिने, खाने, अब रमाइलो गर्ने, त्यतिकै जिन्दगी बित्ने भन्ने कुराहरू जुन हामीले त्यसमै रुमलिरहेको हुन्छौँ, त्यस्तो अवस्थामा चाहिँ हाम्रो जीवन पनि कसैको लागि चाहिँ एउटा प्रेरणा हो। हामीले चाहिँ कसैलाई चाहिँ अब जो चाहिँ मरेतुल्य अवस्थामा छन् उहाँहरूलाई चाहिँ अब एउटा जिउँदो रूपमा बनाउनुको निम्ति चाहिँ जुन एउटा हामीले चाहिँ त्यो भूमिका खेल्न सक्छौँ भन्ने हिसाबले चाहिँ डाक्टर गोपाल गुरुङले पनि उहाँले चाहिँ अब हाम्रो लागि, मेरो लागि पनि त्यो एउटा जुन उहाँले चाहिँ यस्तो एक किसिमको जिउँदो मानव बन्ने प्रेरणा दिनुभएको छ होइन, त्यो प्रेरणाको स्रोत नै म डाक्टर गोपाल गुरुङलाई दिन चाहन्छु।
हजुर, यहाँ चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई जिउँदो मानव बनाउने प्रेरणाको स्रोतमा लिनुहुन्छ, चिन्नुहुन्छ।
हजुर
अब भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ।
हजुर
तपाईँले एकदमै महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
हजुर
अब चाहिँ अब जाँदा जाँदै अब हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँको कार्यकर्ता, तपाईँको शुभचिन्तकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर, विशेष के छ भने अहिले अब सङ्गठनको मुख्य पद र ओहदाहरूमा बसेर कार्यरत कार्यकर्ताज्यूहरू र हाम्रो अग्रज व्यक्तिहरूले पनि अबको समयमा त्यो निर्देशन जारी गरिसक्नु भएको छ। अबको समय भनेको चाहिँ हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसन कस्तो किसिमको सङ्गठन हो भने यसले चाहिँ कसले के भन्छ र भन्दा पनि होइन, कसले के गर्छ, हामीले के गर्न सक्छौँ त्यसमा चाहिँ महत्त्वपूर्ण, त्यसमा चाहिँ जोड दिने भएको कारणले गर्दाखेरि हामी अब सङ्गठनमा जुन किसिमले अगाडि बढिरहेको छौँ, हाम्रो अग्रजहरूको जुन एउटा त्याग तपस्या, एउटा योगदानको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुगेको छौँ। उहाँहरूको चाहिँ देनले गर्दाखेरि, उहाँको आँट साहसले गर्दाखेरि हामीले पनि अहिले खुल्ला रूपमा चाहिँ आफ्नो गाउँघरमा सङ्गठन विस्तार गर्ने कार्यहरू गर्न पाइरहेको छौँ होइन। त्यस क्रममा चाहिँ अब विभिन्न बाधाहरू आउँछन्, समस्याहरू आउँछन् होइन, चारतिरबाट चाहिँ हामीले विभिन्न चाहिँ आरोप प्रत्यारोपहरू आउन सक्छ, कहिले लान्छनाहरू लाग्न सक्छ होइन, कहिले लोभहरू देखाउन सक्छन्। तर पनि हामीले चाहिँ आफ्नो हामीले चाहिँ एउटा निश्चित गन्तव्य निर्धारण गरेको छौँ र हामी चाहिँ कहाँ पुग्नुपर्ने हो त्यो हामीले जब लक्ष्य निर्धारण गरिसकेपछि बाटोमा आउने त्यो अनेकौँ बाधाहरू चाहिँ हामीले चाहिँ सजिलो चिरेर जान सक्छौँ। त्यसकारण हामीले चाहिँ कुनै त्यो समस्याहरूमा नअल्झी अहिलेको मुख्य प्राथमिकताको विषय के हो, हामीले अहिले मध्यनजर गर्नुपर्ने कुन कुरामा चाहिँ फोकस गर्नुपर्ने, त्यो कुरा प्राथमिकताको विषयलाई चाहिँ हामीले चाहिँ त्यो पोइन्ट टिपोट गरिसकेपछि चाहिँ त्यो आउने अन्य बाधाहरूलाई चाहिँ हामीले चाहिँ सामान्य रूपमा लिन सक्छौँ र त्यसलाई चाहिँ पन्छाएर हामीले चाहिँ प्राथमिकताको विषय के हो त्यसलाई लिएर चाहिँ हामी चाहिँ अघि बढ्न सक्छौँ। र सङ्गठनको विस्तार, सङ्गठनको विषयमा विभिन्न कुराहरू आउँछन् होइन, विभिन्न अब सामाजिक सञ्जालहरूमा पनि विभिन्न कुराहरू आइरहेको छ। त्यस्तो कुराहरूमा नअड्केर तपाईँको हाम्रो प्राथमिकता के हो, सङ्गठनले हामीलाई के निर्देशन गरेको छ र हामी कुन पद र ओहदामा छौँ र आफ्नो ओहदा अनुसार चाहिँ हामीले चाहिँ कस्तो भूमिका खेल्नुपर्ने हुन्छ, त्यो कुराहरूमा चाहिँ हामीले निरन्तर अघि बढ्यौँ भने हामीले चाहिँ अब एउटा सफलता हासिल गर्न सक्छौँ भन्न चाहन्छु। र विशेष यो विशेष हाम्रो मिडिया यस एफआर अनलाइनलाई पनि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु मेरो यो भनाइहरू राख्न दिनुभयो।
हजुर, यहाँ अब कलिलै उमेरमा राजनीतिक क्षेत्रमा लागेर पनि धेरै सशक्त रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर
यहाँको सफल राजनीतिक जीवनको लागि शुभकामना दिँदै यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। जय मङ्गोल।